सिके राउतसँगको सहमतिपछि मधेसको राजनीति जोड घटाउका विषयमा पनि बहस सुरु भएको छ। मधेसको राजनीति अब सिके राउतका अबका गतिविधिले निर्धारण गर्नेछ। उनी राजनीतिक दल खोलेर राजनीतिमा आउँदा संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी जस्तै राम्रो शक्तिका रूपमा स्थापित हुनेछन्।
यदि सिके राउतजीले एउटा फोरम राजपा जस्तै एउटा पार्टी खोलेर राजनीति गर्न खोज्नुभयो भने त्यो एउटा राम्रो शक्तिको रूपमा मधेसमा रहनेछ, स्थापित हुनेछ। किनभने सिके राउतको व्यक्तित्वबाट मधेसमा एक प्रकारको आकर्षण त पैदा भएको थियो। उहाँको एजेन्डाको बारेमा मधेसमा मौनता थियो।
तर राउतले सरकारसँग गरेको 11 बुँदे सहमतिलाई दुवै पक्षले रणनीति सफलताका रूपमा व्याख्या गरेका छन्। राज्यले एउटा विखण्डनकारी शक्तिलाई मूलधारको राजनीतिमा ल्याएको रूपमा व्याख्या गरेको छ भने राउतले आफ्नो आन्दोलनलाई राज्यले ठूलो महत्व दिएर अस्तित्व स्वीकार गरेको रूपमा लिएको छ। 11 बुँदे सहमतिको दोस्रो बुँदालाई दुवै पक्षले आ-आफ्नो ढंगले व्याख्या गरेका छन्। यो सहमतिलाई दुवै पक्षले रणनीतिक व्याख्या गर्ने अनि सिके राउत मात्र राजनीतिको मूलधारमा आउने, तर उनले उठाएको मुद्दा जीवित रहने सम्भावना पनि मधेसमा रहेको छ।
तर सिके राउतलाई अब मूलधारको राजनीतिमा आउन फलामको चिउरा चपाउनु जस्तै हो, किनभने उनले जुन स्लोगन दिए, उनले जुन सेन्टिमेन्ट क्रिएट गरे, उनले जुन भ्याकुममा आफूलाई आउन खोजिरहेको थिए, सबै कार्यकर्ता उनको सँगै जान्छन् वा त्यो भन्न गाह्रो छन्।
बुँदा नम्बर 2 लाई सिके राउत स्वयंले जनमत संग्रह गर्ने सहमतिका रूपमा लिएका छन्, तर राज्यले भने यसलाई ठिक विपरीत व्याख्या गरेको छ। आगामी दिनमा सहमतिको यो बुँदालाई आ-आफ्नो अनुकूलतामा व्याख्या गर्न मिल्नेछ। सहमतिको भाग्य निर्धारण आगामी दिनमा हुने व्याख्याले निर्धारण गर्नेछ।
अब यो सहमतिको 11 बुँदामा जुन विवादित एक दुईटा बुँदा छ त्यसको आफ्नो आफ्नो इन्टरप्रिटेसन हुने हो र त्यही देखाएर सिके राउतले पनि राजनीति गर्ने हुन्, त्यही देखाएर राज्यले पनि कारवाही गर्ने हुन् भविष्यमा, यदि इमान्दारीपूर्वक कार्यान्वयन भएन भने।
केही दिन अघिसम्म स्वतन्त्र मधेस चाहने मान्छे के र कति कारणले रातारात नेपालको अखण्डता स्वीकार्ने अवस्थामा पुगे। उनले आफ्नो फेसबुक पेजमा लेखेको स्ट्याटसमा जनमत संग्रहका लागि सरकार सहमत भएको र स्वतन्त्र मधेस गठबन्धनका सबै मुद्दा फिर्ता हुने उल्लेख गरेका छन्। राउतले अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्ना पूर्ववर्ती नारा, माग र गतिविधि त्यागेर संविधानको घेराभित्र बसेर दलीय राजनीति गर्छन् या यो सहमतिलाई रणनीतिक उपयोग गर्दछन्। त्यसैले मधेसको भविष्यको राजनीति कता जान्छ भन्ने निर्धारण गर्नेछ।